यो Prabhu Food and Culture by Nepali Food Guru TV show. हामी सदा चाहिँ नेपाल र नेपालमा भएका विविध परिकारहरू यहाँहरूसमक्ष प्रस्तुत गर्ने जमर्को प्रयाससहित आइसकेका छौँ। र यहाँलाई थाहा छ, हामी विशेष गरेर बेकरी पेस्ट्री र सँगसँगै अरू खानालाई पनि यहाँले कसरी पकाउन सक्नुहुन्छ एउटा छोटो समयमा घरमा बसी बसी पनि खाना पकाउने र खुवाउने, आफ्नो परिवारलाई खुवाउने सहितको यो कार्यक्रम हो प्रभु फुड एन्ड कल्चर। आज सेराटन कलिनरी इन्स्टिट्युटमा छौँ र आज हामीसँग हुनुहुन्छ सेफ विष्णु हरि कँडेल, जो लामो समयदेखि कुकिङ पेसामा हुनुहुन्छ। कुकिङमा भन्दा पनि बेकरी पेस्ट्रीको एउटा राम्रो पपुलर सेफको रूपमा रहनुभएको छ र उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाह्यौँ। विष्णु, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आजको भेराइटीमा आज हामीले चाहिँ लिएका छौँ क्रिम क्यारमल। जुन क्रिम क्यारमल भनेपछि भेरी सिम्पल आइटम छ र यो तपाईँ घरमा बसेर स्टिम गरेर अथवा आफ्नै तरिकाले दिन सक्नुहुन्छ, तर मोस्टली चाहिँ क्रिम क्यारमल, क्रिम एउटा पार्ट भयो, एग र मिल्क र क्यारमल भनेपछि चिनीलाई डढाएर पकाउने गरिन्छ। यसको मुख्य विशेषता भनेको यो हो। र सेफ, अब हामी आजको क्रिम क्यारमलमा के के इन्ग्रिडियन्ट्स जान्छ, अलिकति रेसिपी र सँगसँगै अब पकाउने तरिकातिर लागौँ कि।
मेरो नाम चाहिँ हो विष्णु हरि कँडेल। म एभरेस्ट होटलको बेकरी सेफ र विभिन्न ठाउँहरूमा गर्दै आज चाहिँ सेराटन कुलिनरी आर्टमा पनि काम गरिराखेको छु। र आज हामीले छोटो र मिठो खानाहरू हामीले बनाउँदैछौँ। डेजर्टको रूपमा आज हामी बनाउँदैछौँ। घरमा हामीले स्टिम गरेर या मोमोको भाँडामा या ओभनमा या चुलोमाथि राखेर नै हामीले यो क्रिम क्यारमल इजिली बनाउने खाना चाहिँ डिसहरू आज हामी बनाउँदैछौँ। यसको लागि चाहिँ हामीहरूले मोस्ट इम्पोर्टेन्ट इन्ग्रेडियन्ट हामीहरूले हाल्दैछौँ। हामीले आज हाल्दैछौँ मिल्क। हामीले पोकाको दुध भए पनि हुन्छ र कन्डेन्स मिल्क भए पनि हुन्छ, तर यो चाहिँ अलिकति धेरै मिठो हुन्छ। र यसमा हाल्छौँ हामीले भेनेला एसेन्स 1-2 ड्रप। त्यसपछि हामी हाल्छौँ एग्स 3 पिस हामी हाल्छौँ। त्यसपछि येल्लो कलर, यसलाई चाहिँ फुड कलर येल्लो कलर भन्छ, यसमा हामी 1 ड्रप यसमा हाल्छौँ। र यो चाहिँ क्रिम भन्नाले चाहिँ के बुझिन्छ भने मिल्क, एग र सुगरलाई यसलाई चाहिँ क्रिम भनिन्छ। जस्तो क्यारामल भनेको जुन चिनीलाई हामीले गोल्डन ब्राउन बनाउँछौँ, यसलाई चाहिँ क्यारामल भनिन्छ। यो दुइटा मिक्स हुँदा चाहिँ क्रिम क्यारामल बन्ने हुन्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ कन्टिनेन्टल डेजर्ट र इटालियन डेजर्टमा यो जान्छ। नेपालमा पनि धेरै पपुलर भइसक्यो यो। अहिले विभिन्न तारे होटल या रिसोर्ट या रेस्टुरेन्ट या कफी सप सबैमा यो चाहिँ पाउने पपुलर भएर चाहिँ आज हामीले छोटो डिस चाहिँ हामीले क्रिम क्यारामल आज बनाउँदैछौँ। सेफ, आज हामी बनाउँदैछौँ यो क्यारामल सस हामी बनाउँदैछौँ। यसमा हामी ग्रान्ड सुगर भनेको दाना सुगर, व्हाइट सुगर हामी यसमा एड गर्दैछौँ। यसलाई चाहिँ हामीले कम्प्लिट रूपमा मेल्ट गर्नुपर्ने हुन्छ क्यारामल ससलाई। त्यसपछि हामी यसमा हल्का 30 ml जति हट वाटर पनि यसमा हामी एड गर्छौँ। पहिले तातिसकेको हट वाटर छ, यसलाई 20 ml जति यसमा हामी एड गर्छौँ। पछि यो यसमा चाहिँ जस्तो गोल्डन ब्राउन कलर भएपछि यसलाई निकालेर हामीले जुन क्यारामलको मोल्डमा हामी हाल्छौँ। यसलाई चाहिँ क्रिम क्यारामल मोल्ड भन्छ। यो चाहिँ सिल्भरको छ। अरू हामी छोटो छोटो मोल्डमा पनि हामी बनाउन सक्छौँ। र विशेष गरी यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ यो बफेहरूमा जान्छ। आलाकार्टमा चाहिँ लाइक मफिन जस्तो हुन्छ, कपहरू हुन्छ। र यसको बेसमा चाहिँ हामी यो क्यारामल जुन सस छ, यो ससलाई यसको बेसमा हालेर केही छिन हामीले छोड्छौँ। यसलाई अलि स्ट्रङ भइहाल्यो, यो जुन क्यारामल हामीले लिक्विड भइसकेपछि एकछिन स्ट्रङ गर्छौँ र त्यसपछि हामी क्रिम बनाउन हामी सुरु गर्छौँ। त्यसपछि अहिले हामी बनाउँदैछौँ क्यारामल सस। यसलाई हल्का रूपले चाहिँ गोल्डन ब्राउन भएपछि यसको बेसमा हामी हालिन्छ। अब यो लगभग हाम्रो गोल्डन ब्राउन भएको छ। यसलाई ब्ल्याक ज्याक बनाउने होइन, यो क्रिम क्यारामल बनाउने हो। यसलाई चाहिँ हामीले गोल्डनै बनाउनु पर्ने हुन्छ, यस्तो खाले लाइक गोल्डन। यो हातमा लाग्यो भने चाहिँ एकदम राम्रोसँग यसले पोल्छ, एकदम केयरफुल भएर यसलाई काम गर्नुपर्ने हुन्छ यो चिनीको पौलाई, क्यारामललाई। र यसलाई धेरै डढ्नु भएन। गोल्डन सुनौलो कलर आएपछि चाहिँ जुन यो क्यारामल मोल्ड छ यसको बेसमा हामी यसलाई हालिदिन्छौँ। यसलाई हालेर मिनिमम 5 मिनट जति यसलाई हामी रेस्ट दिन्छौँ। रेस्ट दिएपछि स्ट्रङ हुन्छ, यो एउटा सिसा जस्तो हुन्छ र यसमाथि फेरि हामीले क्रिम एड गर्छौँ। अहिले चाहिँ हामीले रिसेन्टली चाहिँ यसलाई चाहिँ हामीले यो बेसमा हालेर सस हालेर हामी 5 मिनट जति दिन्छौँ, राखिदिन्छौँ। जुन क्यारामल सस चाहिँ हामीहरूको यहाँ जुन हामीले मोल्डमा हालेको छ, यसरी मोल्डमा हामी हाल्छौँ। मोल्डमा हालिसकेपछि यसलाई 5देखि 10 मिनट जति यसलाई हामी रेस्ट दिन्छौँ र यो स्ट्रङ सिसा जस्तो हुन्छ, स्ट्रङ भएर निस्किन्छ। पछि हामीले अनमोल्ड गर्दाखेरि यो सस बन्छ यसको।
हाम्रो सेफ विष्णुले भर्खरै क्यारमल तयार गर्नुभयो। अब क्यारमल विशेष गरिकन यो चिनी डढाइसकेपछि यसको दुईवटा टर्मिनोलोजी छ। एउटा चाहिँ ब्ल्याक ज्याक छ, जुन चाहिँ हामी किचनमा ससहरूमा कलरिङ नेचुरल कलरको लागि प्रयोग गर्छौँ, र अर्को चिनीलाई डढाएर हाल्ने भनेको विशेष गरी क्रिम क्यारामलको लागि हो। त्यसरी नै यो क्यारामल मोस्टली चाहिँ यो व्हिस्की अथवा अरू अन्य डिस्टिल्ड चाहिँ लिकर बनाउनको लागि पनि यो चाहिँ एज अ कलरिङ एजेन्टको रूपमा पनि हाल्ने गरिन्छ। त्यही कारणले क्यारामल हेज यसको भेराइटिज अफ युजेस छ र यसको जब हामी यसलाई डढाउँछौँ, यसको बास्ना नै एकदमै एकदमै मिठो भएर आउँछ। तर फेरि ओभर भयो भने फेरि पुरा चाहिँ रुमलाई नै बिगार्न सक्छ र कलर यसको गर्दाखेरि कलर चाहिँ धेरै इम्पोर्टेन्ट छ।
अब हामीले क्यारामल सस बनाएर हामी रेडी गऱ्यौँ, सरले भनिसक्नुभयो, यसको ब्रिफिङ गरिसक्नुभयो। र अब हामी क्रिम बनाउँदैछौँ। क्रिममा चाहिँ हामीले मिल्क ल्याउँ 250 ml। यसलाई 250 ml दुधले लिइसकेपछि 250 ml दुधलाई हामीले यसलाई बोइल गर्छौँ। यसलाई हामीले बोइल गर्छौँ र यसलाई बोइल नगरेर काँचै हाल्दा पनि हुन्छ। यसलाई हामीले एकछिन हालेर यसलाई हामीले चाहिँ बोइल गर्छौँ। यसलाई हल्का मनतातो गर्दा पनि हुन्छ, पकाउँदा पनि हुन्छ। र यो बोइल हुँदैछ। त्यसपछि गएर हामी यता अब अरू इन्ग्रेडियन्टहरू हामी रेडी गर्छौँ। जस्तो हामीले यहाँ एड गरेको छौँ सुगर, 50 ग्राम सुगर हामीले एड गरेको छौँ। यसमा सुगर एड गर्छौँ र 3 एग्स होल एग हामी यसमा हाल्छौँ। यसमा येल्लो व्हाइट दुइटै हुन्छ, दुइटै एड गर्छौँ हामी यसमा। यसमा छुट्टै छुट्टै बलमा एड गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अन्डा पनि बिग्रिने सम्भावना धेरै हुन्छ, यसमा केयरफुल गर्नु हुन्छ। एउटा अन्डा फुटाएर बल्ल यसमा ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ, न त अन्डा एउटा बिग्रियो भने सबै मिक्सचरहरू हामीले फाल्नुपर्ने हुन्छ। हामीले 3 एग्स यसमा हामी हाल्छौँ। यसको मेन चाहिँ क्रिम क्यारामललाई सेट गर्ने काम चाहिँ हाम्रो अन्डाले नै गर्छ। अब ल यसमा हामी हाल्यौँ सुगर, ग्रान्ड सुगर हाल्यौँ र होल एग हाल्यौँ। त्यसपछि यसलाई चाहिँ यसको अन्डाको जुन फ्लेभर फाल्नको लागि हामी भेनिला एसेन्स हामी हाल्दैछौँ। भेनिला एक्स्ट्रा अरू पनि फ्लेभर हामीले युज गर्न सक्छौँ, जस्तो स्ट्रबेरी, म्याङ्गो, अरू अरू फ्लेभर। मोस्ट इम्पोर्टेन्ट चाहिँ यसमा भेनिला एसेन्स चाहिँ यसमा जान्छ। यसमा 5 ml जति यसमा भेनिला एसेन्स हाल्नुपर्ने हुन्छ, 5 ml जति भेनिला एसेन्स। र यसलाई यति हालिसकेपछि अब हामी यसलाई हल्का रूपले यसलाई हुइस गर्छौँ।
ओके,
यसलाई मिक्स गरेर हामीले एकछिन छोडिदिन्छौँ। र अब हामी यतापट्टि दुध कम्प्लिट हामीहरूको बोइल भइसकेको छ, यसलाई कम्प्लिट बोइल भइसकेको छ। हामी यसलाई चाहिँ दुधलाई हामी यहाँ निकालेर यहाँ राख्छौँ। कम्प्लिट यसलाई हामीले यसलाई धेरै यसलाई फपी हुन दिनु हुँदैन, हल्का लाइटली यसलाई चाहिँ हुइस गर्नुपर्छ। फपी भयो भने स्पोन्ज चाहिँ आउँछ क्रिमको। लाइटली यो एग्स भनेको नेचुरल राइजिन हो, यो नेचुरल यो राइजिन हो। यसलाई धेरै बिट गऱ्यो भने चाहिँ फर्म बन्छ। यसलाई लाइटली मात्रै बिट गर्नुपर्ने हुन्छ। हामीले यति इन्ग्रेडियन्ट हालेपछि यसमा कन्डेन्स मिल्क हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, तर यो हाल्दा धेरै टेस्टी हुन्छ। यसमा हामी 50 ml जति कन्डेन्स मिल्क यसमा हामी एड गर्छौँ। यो हाल्दा चाहिँ मोर देन टेस्ट हुन्छ। हामीले क्रिमहरू हाल्न सकिन्छ, जस्तो कुकिङ क्रिमहरू 50 ग्राम जति, 50 ml जति कुकिङ क्रिमहरू हाल्न सकिन्छ। र हामी यसलाई 50 ml हामी हालिसके यसलाई साइड लगाइदिन्छौँ। र यो बोइल गरेको जुन मिल्क छ, यो मनतातो पनि यसमा ओभर हिट पनि भन्नु भएन।
मनतातो ओभर हिट पनि हुनु भएन।
र ओभर हिट भयो भने यसलाई रुम टेम्परेचरमा कुल गरिन्छ। र यसमा हामी अब बिस्तारै एड गर्दै जान्छौँ, अब यो एड भइसकेपछि हामीले food colour, yellow food colour भनेको ड्रप, हामीले लिक्विड छ भने ड्रप हाल्ने, यसलाई छ भने पिन्च हामी यसमा हाल्ने गर्छौँ। पिन्च, यसमा हामी पिन्च हालेर यसलाई हामी हल्का यसलाई साइनिङ दिने काम गर्छ, यसले कलरिङ र साइनिङ दिने काम गर्छ। यसरी हामीले हुइस गरेपछि मोस्ट इम्पोर्टेन्ट भनेको हामीहरूले जहिले पनि क्रिम क्यारमल बनाउँदाखेरि चाहिँ हामीले मखलको कपडामा र यस्तो छान्नेमा मोस्ट इम्पोर्टेन्ट यसलाई छान्नै पर्ने हुन्छ, किनकि यसमा चिनीमा चाहिँ पिनहरू हुनसक्छ र अन्डाको बोक्राहरू पर्न सक्छ, लिक्विडमा हाम्रो देखिँदैन। यसलाई मोस्ट इम्पोर्टेन्ट हामीले यसलाई चाहिँ स्ट्यान्ड गर्नै पर्ने हुन्छ। स्ट्यान्ड छैन भने हामीले घरमा चिया छान्नेले पनि गर्न सक्छौँ या मखलको कपडाले पनि गर्न सकिन्छ। यसलाई मोस्ट इम्पोर्टेन्ट छान्नै पर्ने हुन्छ, स्ट्यान्ड गर्नै पर्ने हुन्छ। यसरी हामी यसलाई कम्प्लिट यसलाई चाहिँ हामीले स्ट्यान्ड गरिसकेका छौँ। र अब यो चाहिँ कम्प्लिट रूपमा यसको भयो, यो चाहिँ क्रिम भयो। लाइक अहिले हामीले जुन क्यारामल बनाएको थियौँ, यसलाई चाहिँ क्यारामल भन्छ र यसलाई क्रिम भन्छ। दुईवटा एड भइसकेपछि बल्ल यसको चाहिँ के भन्छ, क्रिम क्यारामल भन्छ। र यो जुन हाम्रो चिनीलाई हामीले गोल्डन ब्राउन गरेको थियो, यो एकदम स्ट्रङ भइसक्यो, एकदम स्ट्रङ भइसक्यो। यो लिक्विड र यो लिक्विड बराबर एकैचोटि हालिदियो भने फेरि यो दुइटै ध्वस्त भइदिन्छ। यो साह्रो भइसकेपछि मात्रै यसलाई यो लिक्विडलाई हाल्ने। पछि यो चाहिँ फेरि ठोस बन्छ अनि यो चाहिँ पछि लिक्विड बन्छ, ठ्याक्कै उल्टो हुन्छ। अहिले पनि उल्टो, पाकिसकेपछि नै उल्टो हुन्छ यो। र हामीले यो क्यारामलको जुन यो मोल्ड छ, यो मोल्डमा हामी यो सस हामी हालिदिन्छौँ। यसलाई हामीले यसरी हामी हाल्छौँ। अब यसलाई हामी बेक गर्छौँ, ओभनमा बेक गर्छौँ। तर हामी घरतिर बनाउँदाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट हाम्रो मोमोको स्टिमको भाँडामा बनाउँदाखेरि चाहिँ किन माथिबाट चाहिँ जुन ड्रफ माथि फेरि तल ड्रफ झर्छ, त्यो बेला चाहिँ सिल्भर ऱ्यापरले यसमाथि कभर गरिदिनु पर्ने हुन्छ। ड्रफ आयो भने भित्र पस्दैन होइन, कभर गर्दैन। तर ओभनमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ ओभनमा चाहिँ ओपन राखिदिने स्टिम गरेर, तर ओभनमा चाहिँ बाहिरै त्यो स्टिम जान दिँदैन, त्यहीँको त्यहीँ मारिदिन्छ। तर घरमा बनाउँदा चाहिँ मोमोको भाँडामा मोस्ट इम्पोर्टेन्ट सिल्भर ऱ्यापरले हामीले कभर गर्नै पर्ने हुन्छ। हामीले नर्मल वाटर पनि युज गर्दा हुन्छ। हामी यसमा हट वाटर छ। अब यो हट जुन वाटर छ हामीले यो मोल्डमा हाल्छौँ, यो केक मोल्डमा हामीले यसरी हाल्छौँ। हामीले चिसो पानी पनि हाल्दा पनि हुन्छ, तर ओभनमा धेरै टाइम लाग्छ यो बेक उ गर्नलाई, तात्नको लागि। त्यो तातो पानी हाल्यो भने चाहिँ हामीले एकदमै सजिलो हुन्छ, तर केयरफुल हुनुपर्ने हुन्छ। इलेक्ट्रिक ओभनमा हाल्दाखेरि तातो पानी हाल्दा चाहिँ थोरै पानी हालेर हामीले गर्नुपर्ने हुन्छ, न त पानी पोखेर चाहिँ इलेक्ट्रिक सर्ट हुने सम्भावना हुन्छ। अब मैले चाहिँ यता ओभन चलाउन गइराखेको छु। अब यो ओभनलाई मैले प्रिहिट हुन दिन्छु, लगभग 15 देखि 20 मिनट जति ओभनलाई प्रिहिट दिनुपर्ने हुन्छ। प्रिहिट ओभनमा चाहिँ एकैचोटि क्याच गर्छ र राम्रो साइनिङहरू आउने गर्छ। र कुनै पनि हामीले घरमा तेलहरू तताउँदाखेरि पहिला कराई तातिसकेपछि तेल तातिसकेपछि प्याज हाल्ने भने जस्तै हामीले ओभनमा पनि ओभन तातिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ हाम्रो जुन क्रिम क्यारमल त्यसलाई बेक गर्नुपर्छ। अहिले हामीले स्टार्ट गरेको छौँ। यसलाई 10 मिनट ओभनमा, यो ओभनमा जुन इलेक्ट्रिक ओभनमा 200 डिग्री चाहिँ यसमा टेम्परेचर जम्मा भइसक्छ, बल्ल यसमा हामी क्रिम क्यारमल एड गर्छौँ। अब हामीहरूको जुन इलेक्ट्रिक ओभन छ 200 डिग्री हाम्रो प्रिहिटेड कम्प्लिट भइसक्यो। जुन क्यारामल छ यो पानीको स्टिमकोमा चाहिँ हामी यसरी यसलाई हालिदिन्छौँ, किनकि यसको आधा पानी हाल्नुपर्ने हुन्छ। धेरै पानी हाल्यो भने फेरि उम्लेर क्यारामलभित्र पस्ने सम्भावना हुन्छ, त्यसमा चाहिँ केयरफुल हुने पहिले सुरु, फेरि यो जम्दैन। र यसरी हामी हालिदिइसकेपछि यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट एउटा डस्टरहरू लिने या इलेक्ट्रिकलाई अफ गर्नुपर्ने हुन्छ, सेफ्टीहरूको पहिला निभाउनु पर्ने हुन्छ। पहिला ओभनलाई अफ गर्ने, या चाहिँ आफूले जानेको छैन ओभनलाई यसरी, इलेक्ट्रिक ओभनलाई यसरी खोल्ने। र जुन यो मोल्ड छ एकदम हिट छ, यसलाई डस्टरले बिस्तारै समाएर चाहिँ यहाँनिर हामीले चाहिँ बेक गर्छौँ। 200 डिग्रीमा 20 मिनटमा यसलाई बेक गर्छौँ। यसलाई डबल बोइलिङ सिस्टम भन्छ। यसलाई डबल बोइलिङ सिस्टमबाट हामीले पकाइराखेका छौँ। यो चाहिँ ठ्याक्कै 20 मिनटमा यो चाहिँ बेक हुन्छ। अब यसलाई हामीले कभर लगाइदिन्छौँ, 20 मिनटमा ठ्याक्कै यो बेक भएर यसलाई चाहिँ मोल्ड गर्ने खुलाउनु पर्ने हुन्छ। अब लगभग हामीहरूको चाहिँ 200 डिग्रीमा 20 मिनटमा यसलाई बेक भइसकेको छ। अब यसलाई हामीले निकालेर मिनिमम भनेको 1.5 देखि 2 घन्टा यसलाई चाहिँ चिल नर्मल टेम्परेचरमा हामी राख्छौँ। त्यसपछि यसलाई ऱ्याप गरेर फ्रिजमा हामीले लगभग 1 मन्थसम्म यसलाई राख्न सक्छौँ र यसलाई चाहिँ आलाकार्टमा या बफेमा पनि यसलाई दिन सक्छौँ। र आज हामी ओभनबाट निकालेर यहाँ हेर्दैछौँ। यी ल अब हामीहरूको यो पाकिसकेको छ। ए क्रिम क्यारमल स्टिमबाट पाकिरहेको छ, हामी दुइटै निकाल्दैछौँ होइन। अब यहाँनिर राखेको छ। अब यसलाई लगभग चाहिँ हामीले अफ गरिदिन्छौँ र अब हामी यसलाई चाहिँ अनमोल्ड गर्ने बेला चाहिँ लगभग हाम्रो आधी घन्टा जति लगभग भइसकेको छ। यसलाई हामी चाहिँ यसलाई अनमोल्ड गरेर हामीले प्लेटहरूमा हामी हाल्छौँ। यसलाई भन्छ सर्भिस प्लेट। र यसलाई अनमोल्ड गर्ने तरिका चाहिँ यसलाई पहिला चाहिँ पन्च गर्नुपर्ने हुन्छ, साइडबाट पन्च गर्नुपर्ने हुन्छ। यसरी साइडमा यसरी पन्च गर्नुपर्ने हुन्छ, किनकि यसको तलको सस जुन हामीले हालेको थियौँ क्यारामल सस, त्यसलाई पनि त्यो पनि निस्किनुपर्ने हुन्छ। र यसलाई चाहिँ खोल्दा चाहिँ औँलाले चारैतिरबाट राम्रोसँग साइड गर्ने अनि यसको जुन यो साइडबाट नि यसरी थिच्नुपर्ने हुन्छ। नर्मल चिल भइसकेपछि मात्रै यसलाई निकाल्नुपर्ने हुन्छ, अनमोल्ड गर्नुपर्ने हुन्छ। यसरी थिच्नुपर्ने हुन्छ। यसलाई चाहिँ चिसो पानी लिँदै हल्का यसरी थिच्नुपर्ने हुन्छ र आफ्नै ठाउँहरूले छोड्छ। र यसरी गरिसकेपछि यसलाई बल्ल यसलाई चाहिँ अनमोल्ड गर्नुपर्ने हुन्छ, खनाउनु पर्ने हुन्छ। र अब यसलाई रुम टेम्परेचरमा 1.5 देखि 2 घन्टा चाहिँ राख्नुपर्ने हुन्छ। र यसलाई यसरी खनाउँदाखेरि ल यो हामीले हल्का लाइटली चारैतिर बराबरी हुन्छ। जुन सस छ सस यसरी हामी खोल्छौँ। लगभग अब अर्को नै हामी यसरी नै हामी खोल्छौँ। यसरी थिच्नुपर्ने हुन्छ, न त यो निस्किन एकदम गाह्रो मान्छ। यो यसरी थिच्नै जाँदै पर्ने हुन्छ। यसो घरहरू खुल्दै जान्छ, यसरी थिच्दै। अहिले हामीहरूको फ्रेस भएको उसले चाहिँ अलिकति साइडमा अलिकति प्रेस भएको कारणले अलिकति यो चाहिँ क्र्याक हुने सम्भावना धेरै हुन्छ र यसलाई हामीले बिस्तार बिस्तारै गर्दै लिएर जानुपर्ने हुन्छ, घर खोल्दै जानुपर्ने हुन्छ, बिस्तार बिस्तारै साइडली खोल्दै जानुपर्ने हुन्छ। यसरी है सर, यसरी साइडली गर्दै जानुपर्ने हुन्छ र यसलाई चाहिँ एकदम नरम, यसलाई सेट चाहिँ गर्यो हाम्रो एगले अन्डाले सेट गरेको छ,
त्यो एकको होल पार्टले गर्दाखेरि मिल्कसँगै
होल पार्टले कन्डेन्स मिल्क। अब यसलाई फेरि हामी अनमोल्ड गर्छौँ। ए ससहरू भयो, यसरी हामी खोल्दै गर्छौँ। फ्रेस भएर अलिकति क्र्याक हुने सम्भावना हुन्छ, यसको ससहरू हामीले यसमा मेल्ट हुन्छ, यसरी हामी हालिदिन्छौँ। त्यसपछि हामी यसमा क्रिमहरूले पनि गर्न सक्छौँ। हामीले यसलाई व्हिपिङ क्रिम भनिन्छ, यसलाई फ्रुटहरू पनि हाल्न सर्भ गर्न सकिन्छ, यसमा मिन्टहरू पनि हाल्न सकिन्छ, यसमा क्रिमले टपिङ गरेर हामीले साइडमा दिन सकिन्छ। जस्तो यसरी क्रिम गरिदिने र बिचमा जुन होलको बिचमा छ हामी यसलाई चाहिँ हामीले कुनै पनि फ्रेस फ्रुटहरू जस्तो म्याङ्गो, किवी, जस्तो मिन्टहरू यसरी हामी यसलाई चाहिँ हाल्न सकिन्छ। त्यसपछि यसमा हालिन्छ can cherry yeah dry cherry. यसलाई सर्भ गर्नलाई हामीले ड्राई चेरी र can cherry हामीले दिन सकिन्छौँ। यसलाई चाहिँ यसरी काट्दै र यसरी हामी हाल्दै जान्छौँ।
Colour
colouring, decoration,
white, red, अलिकति ब्राउन होइन, सबै भएपछि
ब्राउन। यसको जो बिचमा छ हामीले कट फ्रुट पनि हाल्न सकिन्छ र यसको साइडमा मिन्टहरू पनि दिन सकिन्छ। गेस्टलाई आलाकार्ट दिनको लागि चाहिँ हामीले यसरी बफेहरूमा पनि राख्न हामीले सकिन्छ। र यो घरमा बनाउनको लागि एकदमै एकदमै इजी छ। हामीले अहिले हाम्रो टिमहरूले मिलेर एकदम राम्रोसँग हामीले बनाएको छौँ। यसलाई गर्दा चाहिँ हामीले चाहिँ स्टिममै गरेर पकाउनु पर्ने हुन्छ। डाइरेक्ट पकाउँदा चाहिँ यसको क्यारामल चाहिँ डढेर तितो बनिदिन्छ। मोस्ट इम्पोर्टेन्ट बेकमा चाहिँ स्टिम हुनैपर्छ। अब जस्तो हामीहरूले अहिले मैले भनिसकेँ मोमोको भाँडामा राख्दा चाहिँ माथिबाट सिल्भर ऱ्यापरले त्यसलाई कभर गर्नै पर्ने हुन्छ, न त माथिबाट जुन ड्रप थोपाहरू झर्छ त्यो थोपाले यो चाहिँ जम्न गाह्रो मान्छ। ओभनमा चाहिँ हाम्रो क्लोज खालि चाहिँ डबल बोइलिङ स्टिममा मात्रै गर्दै पुग्यो। यही नै छ हाम्रो आजको क्रिम क्यारामल।
दर्शक अहिले हामीले देख्यौँ यो क्रिम क्यारामल। क्रिम क्यारामल पकाउनको लागि धेरै टाइमको पनि जरुरत छैन। यो एउटा अत्यन्त छिटो र एकदमै पपुलर एउटा डेजर्टको रूपमा हामी यो दिन सक्छौँ। र आफ्टर कुक्ड मोस्टली अब हामी यसलाई चाहिँ मोल्ड भन्छौँ, जुन मोल्डमा त्यहाँ राखिरहेको मोल्डबाट जस्ट यसलाई फोल्डिङ गरेर चाहिँ हामीले यसरी राख्यौँ र अन टप अफ that है यो टपिङ गर्नको लागि अलिकति cream, you should have white whip cream हुनु पऱ्यो र सँगसँगै just you can put as a different cherries होइन, यो ड्राई चेरी हुनसक्छ अथवा can cherry हुनसक्छ, मिन्टहरू हुनसक्छ।
या मिन्ट, कट फ्रुट।
It's very beautiful. यो हो Prabhu food and culture by Nepali food Guru TV show र हामी विशेष गरिकन चाहिँ नेपाली खाना नेपालको परिप्रेक्ष्यमा के कस्ता कामहरू भइरहेछन् र सँगसँगै नेपाली सेफहरूको उहाँहरूको स्किल अपग्रेड गर्ने र यहाँ भएका चिजहरूलाई अझ टेलिभिजन पर्दा मार्फत यहाँ समक्ष ल्याउने हाम्रो प्रयास जारी नै छ। र यसै सन्दर्भमा आज हामी सेराटन कलिनरी इन्स्टिच्युटमा छौँ र यहाँ सँगसँगै ग्लोबल नेपाली सेफ्स फेडरेसनको अफिस पनि यसैमा समावेश भएको छ। र लामो समयदेखि कुकिङ पेसामा रहेर नेपालमा विशेष गरी नेपाली खाना र नेपाली भान्सेहरूलाई, नेपाली खाना सँगसँगै भान्से भन्ने शब्दले पनि धेरैको फरक पनि आउन सक्छ, तर कुक हुनु, सेफ हुनु अथवा भान्से हुनु सबैमा एउटा पेसा बेच्ने हो, एउटा स्किल र नलेज बेच्ने हो। र यसै सन्दर्भमा हामी यो सोमा हामीसँग आज हुनुहुन्छ सेफ लक्ष्मण प्रसाद भण्डारी। उहाँ सेफ भन्दा पनि म भान्से हुँ भन्नुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद सुरेशजी।
भनेपछि यहाँ लामो समयदेखि कुकिङ पेसामा हुनुहुन्छ र नेपालमा नेपाली खानाको वृद्धि विकास हुनुपर्छ, प्रवर्धन हुनुपर्छ भन्ने उसमा हुनुहुन्छ। अब अलिकति सबभन्दा पहिला यहाँको ग्लोबल नेपाली सेफ्स फेडरेसनले के गरिरहेछ र सँगसँगै कलिनरी इन्स्टिट्युटले पनि, सेराटन कलिनरीले पनि के कस्ता कार्यक्रम गरिरहेछ?
धन्यवाद प्रश्नको लागि सुरेश चन्द्रजी। हामी विगत 3 वर्षदेखि भान्से भान्सेकै लागि भन्ने नारा लिएर ग्लोबल नेपाली सेफ फेडरेसनको उदय भएको थियो र त्यसको म एउटा फाउन्डर प्रेसिडेन्टको रूपबाट अहिलेसम्म काम कार्यरत गरिरहेको छु। नेपाली खाना र संस्कृति हराइरहेको देख्दाखेरि र त्यो कौतुकतालाई मेटाउन र त्यसलाई चाहिँ एउटा सेफहरूमा हामी करिब 3 लाख नेपाली भान्सेहरू छौँ होला, मोर देन 3 लाख संसारभरि छरिएका नेपाली भान्सेहरू छौँ होला, तर त्यसमा पनि 10% भान्सेहरूलाई नेपाली खानाको बारेमा थाहा छैन।
त्यसलाई चाहिँ एउटा ट्रान्सफर गरौँ, एकअर्काको आफ्नो नलेजलाई ट्रान्सफर गरौँ र हामी जति पनि एक्जिक्युटिभ लेभलमा छौँ या हायर क्लासमा मान्छेहरू छौँ उनीहरूलाई चाहिँ एउटा नेपाली खानाको बारेमा एउटा ज्ञात पुगोस् र भोलि आएर चाहिँ एउटा विश्वस्तरीय रूपमा नेपाली खानाले मूल धार लिएर जाओस् भन्ने हाम्रो आकाङ्क्षा ले नै हामीले काम गरिरहेका छौँ। विगत 2 वर्षदेखि हामीले कैयौँ प्रोग्रामहरू, एउटा प्लेटिङका, एउटा खानाका कैयौँ कम्पिटिसनहरूदेखि लिएर कैयौँ फेस्टिभलहरूको रूपमा पनि गइरहेका छौँ।
अब विशेष गरिकन सेराटन कलिनरी इन्स्टिट्युटले चाहिँ कस्ता खाले तालिमहरू दिइरहेको छ?
सेराटन कुलिनरी इन्स्टिट्युट र ग्लोबल नेपाली सेफको यो संयुक्त प्रयास हो र हामी सिटिबिटीबाट पनि एफिलिएसन छौँ। र पहिला सेराटनले बेकरीलाई माध्यम गराएको थियो भने अहिले हामी फेडरेसन जोइन भइसकेपछि अब कुलिनरी नेपाली खानालाई पनि एउटा स्थान दिने र अरू अरू विधाहरूमा पनि जस्तै कन्टिनेन्टल, चाइनिज र इटालियन खानाहरूमा पनि हामीले ट्रेनिङहरू दिइरहेका छौँ।
भनेपछि अहिले कतिजना विद्यार्थीहरू तालिम लिइरहेका छन् र भविष्यमा चाहिँ अब आउने अपकमिङ सेफहरूको लागि चाहिँ यहाँहरूको कार्यक्रमले उहाँहरूलाई चाहिँ आफ्टर ट्रेनिङ कस्तो खालको रोजगारी उनीहरूले प्रोभाइड गर्नुहुन्छ?
हामी अहिले अराउन्ड 30-32 जनाको हाराहारी हाम्रा स्टुडेन्ट छन् र इन्डिभिजुअल कोही स्पेसल कोर्सहरूमा हामीले ज्यादा फोकस गरेका छौँ र हाम्रो उद्देश्य भनेको स्वरोजगारकै हो, स्वरोजगार हुनु र नेपालमै त्यसलाई इन्टर्न गराउने या नेपालमै रोजगार प्रवर्धन गर्ने हाम्रो उद्देश्य रहेको छ। र हामीले यहाँ पटक गरेका कैयौँ सेफहरूलाई, भान्सेहरूलाई या सेफहरूलाई आफ्नै रेस्टुरेन्ट खोल्न उत्प्रेरणा गरिरहेका छौँ र उनीहरूलाई फुलफिल गराएर पनि पठाइरहेका छौँ।
भनेपछि अब यो कोभिडको टाइममा होटलहरू यो अवस्था छ, अब यसलाई हामी कसरी चिर्न सक्छौँ होला सरकारी स्तरबाट? अब यो जुन लकडाउनको सुरुवातको चिज पनि आएको छ, यसलाई चाहिँ हामीले कसरी ओभरकम गर्ने भन्ने बारेमा अन्तिममा बताइदिनुहोस् न।
कोभिडले त संसारलाई नै आक्रान्त बनाएको छ, त्यसमा पनि हामी अझ पर्यटनसँगै आबद्ध भएको कन्ट्री देश भएको नाताले पनि हामीलाई धेरै दुःख दिइरहेको छ र त्यसमा पनि भान्से जगतलाई अहिले सरसर्ती हेर्ने हो भने होटलहरूमा, रेस्टुरेन्टमा 70% स्टाफ कटौती गरेको समय र त्यहाँ दुःख लाग्दो घडी छ, तर अँध्यारोपछि उज्यालो त आउँछ नै, आउँदाका दिनहरू उज्याला हुनेछन् भन्ने आशामा छौँ। र यो बेलामा आफैले आफैलाई सम्हालेर चाहिँ आफ्नो स्किललाई अपग्रेड गर्ने समय पनि छ, अध्ययन गर्नदेखि लिएर आफ्ना कुराहरूलाई आफ्नो जो जानिएको सिप छ त्यसलाई चाहिँ अपग्रेड गर्न सकिन्छ र भोलि आउनेको दिन आफू पहिला जो थियो त्योभन्दा पनि माथि उठ्न सकिन्छ भन्ने आशाले र यो कोभिडलाई सायद सिद्ध्याउन सकिन्छ कि भन्ने आशमा छौँ हामी।
अब अन्तमा होल नेपालभरि यहाँ नेपाली खानाको बारेमा चाहिँ यसरी दौडे दौडे गर्नुहुन्छ होइन, धेरै कार्यक्रमहरू दिनुभएको छ र आम नेपालीले पनि नेपाली खानालाई कहाँनिर हामी यसलाई चाहिँ लान सक्छौँ, तपाईँको आफ्नो संस्थाको त
एउटा बडा गजबको कुरो र हामीले पहिला पनि भनिसकेँ मैले, हामी खाना बिर्सिसक्यौँ, हामी आफ्नो सातुलाई छोडेर हर्लिक्सतिर ढल्क्यौँ होइन, हाम्रा रोटीहरू छोडेर प्यानकेकतिर ढल्केका छौँ। त्यो केमिकलाइजेसन हुन्छ, हाम्रो नितान्त शुद्धता थियो, त्यही भएर पनि विश्वमा यत्रो कोरोनाले महामारी हत्याउँदा पनि नेपालमा चाहिँ कोरोनाले त्यति छोएको छैन। त्यो एउटा मुख्य माध्यम भनेको इम्युनिटी पावर बिल्डअप गर्ने खालको खाना, हाम्रो जो खाना छ त्यो खाना नै प्रमुख कारण हो। त यही चिजलाई हामीले भजाउन सक्यौँ भने भोलि आउनेको टुरिज्म सेक्टर पनि बलियो हुने थियो र हाम्रो खानालाई एउटा प्लेटिङबद्ध हामीले बुझेनौँ, हामी छिटो अर्काको चिज एडप्ट गर्छौँ, त्यही एडप्ट गर्ने चक्करमा हामीले विदेशी खानाहरू बनाउन पनि सिक्यो र विदेशी खानालाई एडप्ट पनि गरियो, आफ्नै खाना बनाउन भुलियो, आफ्नै खानालाई चाहिँ प्रवर्धन गर्न खोजिएन, त्यही कारणले पनि हामी पछि परेको हो।
अब यसलाई हामी कसरी 1 2 3 कसरी चाहिँ समग्र सेफहरूलाई, होटल व्यवसायहरूलाई के गर्यो भने नेपाली खानाले होइन, किनभने अब हामी पेसाले इन्डियन चाइनिज कन्टिनेन्ट पकाउनु पर्ने सोच हाम्रो नेपाली खानामा छ, यसलाई चाहिँ हामीले कसरी चाहिँ छिटोभन्दा छिटो आगामी दिनहरूमा चाहिँ नेपाली खाना नेपाल र संसारभरि लान सकिएला?
सबभन्दा पहिला त हामीले हाम्रो चिज नै महत्त्वपूर्ण छ भनेर त्यसलाई प्रमुखता दिनु, प्राथमिकता दिनु पर्यो। त्यो जबसम्म हाम्रो मेनुमा अराउन्ड 40% 50% मेनुमा त्यो नेपाली खाना अटाउँदैन, हामी त्यसलाई बेच्न सक्दैनौँ, तबसम्म हाम्रो खानाले कहिले उत्थान पनि पाउँदैन। अर्को चिज, होटल रेस्टुरेन्टहरूले त्यहाँ भएका विज्ञ सेफहरूलाई नेपाली खानाको बारेमा पनि सिकाउने, एउटा ट्रेनिङ दिने, एउटा मुहिम लिएर आउने, त्यो नितान्त जरुरी छ। जबसम्म त्यो हुँदैन, किनभने सेफहरूसँग एउटा कला त छँदैछ, थोरै त्यसमा चाहिँ खानाको बारेमा थोरै नलेज थपिदिने हो भने उसले चाहिँ सहज रूपले गर्न पनि सक्छ र त्यो चाहिँ एउटा राम्रो प्लेटिङमा र राम्रो खानाको रूपमा प्रस्तुत पनि हुनसक्छ।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले यहाँ देखायौँ cream caramel, one of the very popular item. र सँगसँगै हामी Prabhu food and culture TV show यहाँहरूको आफ्नै कार्यक्रम हो। विशेष गरिकन खाना मानिसको एउटा जीवन हो। यो जीवनलाई अब चाहिँ एउटा नयाँ अब यहाँ घर बाहिर जान सक्नुहुन्छ अथवा घरमै बनाउन सक्नुहुन्छ। र खाना इटसेल्फ मैले भनिहालेँ जीवन हो, यो एउटा लाइफस्टाइलमा आएको छ। र फुड फर थट, अब आजको दिनमा आज किन क्रिम क्यारामल खाने अथवा आज अर्को दिन बिरयानी होला, अर्को अर्को होला, यी सबै चिज भनेको आजको दिनमा तपाईँ कमाउनुहुन्छ, कमाएको चिजलाई फेरि यहाँले चाहिँ एउटा लाइफको इन्जोयमेन्ट, खानाले मानिसको एउटा सभ्यतालाई चिनाउँछ, खानाले मानिसलाई के गर्ने, कस्तो खाले काम गर्ने र भोलिका दिनमा यहाँ चाहिँ कुनै कर्पोरेट लेभलमा जान सक्नुहोला अथवा यहाँले जुन काम गर्नुभएको छ यसबाट अझ अगाडि बढाउन, जिन्दगीलाई अझ स्वास्थ्यमय बनाउन र सँगसँगै चाहिँ खानालाई हामीले बुझौँ र खाना राम्रोसँग पकाएर खाउँ अथवा विभिन्न भेराइटिज खाउँ। यसले जीवनमा अझ चाहिँ यहाँको चाहिँ दिन अझ सुखमय हुनसक्छ। यति भन्दा भन्दै हामी Prabhu Food and Culture by Nepali Food Guru TV सोबाट यहाँबाट बिदा हुन चाहन्छौँ। र आजको सो यहाँलाई कस्तो लाग्यो, यी सोहरूबाट सोसँग हेरिसकेपछि हामीलाई कमेन्ट लेखेर दिन सक्नुहुन्छ। यति भन्दै म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्, नमस्कार।